होइन होइन, टोक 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 टोक। ओइ मा टुर्रो गऱ्यो यार। आम्मा छ्या, कस्तो डराइदिएको यार। यो झ्याप्पै हेर्दा सर्प जस्तै लाग्यो क्या। हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार। आज फेरि हामी त्यही पुरानो पार्क हो जहाँ लङ छ पार्क होइन, आउँछौँ हामी।
गाइसहरू, गाइस।
ओइ माओवादीका घरहरू रहेछ नि त यहाँ टन्नै, माओवादीका घरहरू टन्नै रहेछ नि त यहाँ। ल म देखाउँछु ल। ए जमानाका माओवादीका घर।
तपाईँले अन गर्नु न क्यामेरा के।
ए ए यता फेरि
बदमास हमर यार बदमास।
अँ ए भगवान्, यो एरियामा टन्नै घर रहेछन्। मैले खासै देखाएको थिइनँ, तर यो हाम्रो साथीहरूले भन्न थाले जमानामा माओवादीहरूले लडाइँ गर्दाखेरि बनाइएका। इट्टा त थिएन, त्यो होइन, यो होला, यो पनि होइन, ऊ त्यो घर हुनसक्छ, उताको घर हुनसक्छ। यस्तो छ होइन। यो हो भन्ने चाहिँ हल्ला आयो, अब हो कि होइन त्यो त के अब हाम्रो प्रचण्ड बाबाले जान्नुहुन्छ, उहाँले पनि जान्नुहुन्न नि, उहाँलाई पनि थाहा छैन माओवादी भन्ने को पार्टी हो, उहाँले नि बिर्सिसक्नु भएको छ। हामी जाँदैछौँ अगाडितिर, कता गइन्छ अब अहिले पुरा भिडियो आउँछ होइन। दाजु केही भन्नु छ?
यस यस, केही छैन, हाम्रो त पुरा यहाँ धेरै गर्मी राखेको होइन।
अलिअलि मन घोचे घोचेर प्रचण्डको कुरा गर्दाखेरि आया ल
जय जय।
हमर यार बदमास।
अँ अँ हामी जाँदैछौँ अगाडितिर।
यति यार हमको माफी दे दो।
हेलो साथीहरू, मलेसियावासी गोर्खे नमस्कार। टाउको स्वाट्ट गऱ्यो कि यहाँ त सिधै तेलको ग्राउन्डमै आइन्छ त। हेर्नुहोस् अब यो तेलहरू उनी पाम ओइलहरू यसमा कति मजाले फलेको छ। यो त सानो साना रुखहरू भए, ठुल्ठुलाहरू पनि छन् यता यता होइन। हामी 1 2 3 4 जना आएको छौँ। अनि पसिना आमामामामामामा। तर यो एउटा फाइदाको कुरा हो मलेसियामा। मेरो आफ्नो पर्सनली कुरा गर्दाखेरि हप्ताको 6 दिन ड्युटी हुन्छ, 6को 6 दिन एसीमा बस्दा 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 ग्यास्ट्रिक उत्तिकै भएको हुन्छ, शरीर जाम लागेको उत्तिकै हुन्छ होइन, यस्तो भएको हुन्छ। तर आज एक दिन पसिना गयो भने बिरामी जस्तो त परिन्छ। बेलुका पुगेपछि ट्याक्क रुममा पुग्ने बित्तिकै बिरामी भएको जस्तो महसुस हुन्छ, तर एकचोटि नुहाइदिन पर्छ अनि फ्रेस ज्यान हुन्छ क्या। ल हेर्नुहोस् अब यस्तो छ यो सबै पाम ओइल। यति सानो सानो रुखहरू भएको पाम ओइलमा त गजब हो, काम गर्ने मान्छेलाई पनि गजब हुन्छ। तर जहाँ जहाँ ठुल्ठुलोहरू छ नि, हेलो दोस्तहरू, ल जहाँ जहाँ ठुल्ठुलो, अरे बाप रे बाप, ये क्या है मेरे भाइ, पैसा ही पैसा हो गया रे।
हेलो।
ल पानीको टक्क, यो जङ्गली जनावरहरूको लागि बनाएको त होइन होला। ल हेर्नुहोस् यहाँ अब यो सुविधा नेपालमा साथीहरू एउटा पुल बनाउनलाई कम्तीमा पनि अरबौँको बजेट पर्छ र आधाको बजेट चालु हुन्छ, आधा खाएर भ्याइदिन्छन्। तर मलेसियामा त्यस्तो हुँदैन, छ्यास एउटा काठ हाल्यो बाइक पार। यस्तो नयाँ पुल, लु है लु है, यस्तो खालको पुलको निर्माण गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो पुल खालको भयो भने त म आफै एक्लै पनि बनाइदिन सक्थेँ होला होइन। अनि यहाँ चाहिँ अब यस्तो छ, यतापट्टि पानीको तल, उतापट्टि अर्को पनि रहेछ। जता हेरे नि त्यस्तै त्यस्तै छ, नारो निर्माया संसार यस्तै छ। भनेपछि पसिना आज भक्कु आउने भयो नि त। आउँछ आउँछ। उइ वाक्के टक्के कसको? ओइ मा बम हो कि होइन? होइन, टोक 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 टोक। ओइ मा टुर्रो गऱ्यो यार, कस्तो टुर्रो गऱ्यो यार यो त। आम्मा छ्या, कस्तो डराइदिएको यार। यो झ्याप्पै हेर्दा सर्प जस्तै लाग्यो क्या। म तर्सेँ यार, यो झ्याप्पै म त्यसको ध्यानमा थिएँ नि त, त्यो टुट्ट गरिरहेको थियो नि त, अनि ट्याक्कै हेरेको सर्प जस्तै देखियो। माछा मरेको छ ऊ त्यहाँनिर, माछा छ नि, तर माछा छ।
माछा छ यहाँ,
हामीले कुखुरा खाएको यहाँनिर खोलेर, अनि माछा मारेको यहाँ उ त्यहाँ बल्छी लगाएर माछा माऱ्यो। यहाँभन्दा पल्लोपट्टि खोला छ होइन, ट्याक्कै पल्लोपट्टि खोला छ, त्यसको पारिपट्टि गाउँ छ, गाई पालन गरे हामी क्या। अनि पुरा कराइरहेको हुन्छ नि त्यहाँ, अनि म डरले नगएको हामी त्यति बेला। यो पाम ओइलहरू यस्तो छ है।
टक्क महाकसम पसिना यार,
हालिदिन्छु म त माछा। पानी चिसो छ यो।
तर आउनुपर्छ। कुन पानी उतापट्टिको छामौँ न, तर यो गहिरो भक्कु छ नि यहाँ त, कुनै उपाय छैन यहाँ गएर भुइँमा छौँला भन्ने त।
कति गहिरो होला यार।
यस्तो छ साथीहरू, पाम ओइल पनि यही हो। अब दुःख छ, काम गाह्रो छ। यो डम्पिङ केही हुनसक्छ, अब यिनीहरूको आफ्नो सरकारको नियम होला, आफ्नो सरकारको केही होला। अब हाम्रा जस्तो यति ड्याम बनाउँछु भनेर आधा पैसा खाने चलन यहाँ छैन रहेछ सायद जस्तो लाग्यो। ल यहाँ आइयो, तर माछा मार्नु ए अँ यार, हामीहरू आएको बेलामा एकचोटि यी केटाहरूले हेर्नु यहाँ यो गडेउला खोजेका हुन्।
यही हो।
अँ गडेउला खोज्ने, ट्याक्क यसमा हाल्ने। यहाँ बल्छी लुका हुन्छन् है, यी बल्छी छ त है। पहिला मैले पनि लुकाएको थिएँ यहाँनिर, कता पो गयो, दुईवटा मैले पनि लुकाएर गएको थिएँ, अरू कसैले लग्यो होला, फेरि यो झुन्ड्याइदिएछ। बा त्यही हो, यो कतै खस्यो अर्को। हजुर धागो पनि यति कतै होला। ल एउटा बल्छी भेटाइयो पहिलाको राखेको।
खास यहाँ के छ, माछा छ यसमा?
माछा छ, माछा पालेको होइन, खाना मिल्छ, जोकीले पनि निकाल्नु मिल्छ, सब जोकीले।
पालेको छ कि?
ए रहेछ ऊ सानो सानो हेर्नु थुप्रै।
म्यानमारहरूको त झन् अड्डा हुन्छ यहाँ पुरा, यो सब आगो आइयामा यता
ए अन्त थुप्रै आयो माछा। उहाँ आयो त थुप्रै माछा।
कहाँनिर?
उयो पात दुबे छ नि, त्यहाँ आइरहेको थुप्रै माछा हेर्नु। देखियो
अँ यार आइरहेको छ सानो माछा,
पानी सानो त तातो छ। भरेन्टे लाउलाई
चिसो छ। अँ हामी एकचोटि पानी खेल्न भनेर रेडी भएको यसमा, तर फेरि
ल हेर्नु साथीहरू, माछा सोर्न आउने साथीहरू है।
अलि गाह्रो लाग्यो।
के भयो फेरि अनि?
कहाँ गहिरो लाग्यो, भस्सकै गहिरो छ क्या। त्यहाँ एउटा काठ छ, त्यो काठ हालेको हामीले होइन, पुरा यति गहिरो छ, कुरै नगरौँ क्या।
ल हेर्नु साथी, पानी पोखरीतिर माछा सोर्न आइरहेको केटाहरू।
ल हेर्नुहोस्, अब यो साइड देख्यो भने हामीलाई गाली पनि गर्न सक्छ, तिमीहरू यहाँ के गर्न आएको, who are you, what are you doing fucking guys भन्न सक्छ हामीलाई।
पौडी खेल।
तर पनि के गर्ने, अब रहर भएपछि आइयो।
सरकार
पसिना आज धेरै पछि पसिना आएको छ, म चाहिँ खुसी छु यार।